कुरा जोड्छु।
बस्दा बस्दा गाना गाउँदा।
गुरुङ र तामाङको एउटा कल्चरको बारेमा म भन्छु। तामाङहरूको चाहिँ गाउँको सिरानमा ज्ह्योहो भन्ने हुन्छ। त्यो चाहिँ जहिले पनि त्यो माथि सिरानमा राख्छ र गाउँ तल बस्छ कि। त्यो भनेको के हो भने त्यो पितृहरू बस्ने, धर्मपाल बस्ने, उनीहरूले चाहिँ संरक्षण गर्छ कि। फेरि गुरुङहरूको कल्चर चाहिँ पछि त्यसलाई अलिक फरक ढङ्गले शब्द प्रयोग गरे पनि उसको खोज्न अनुसन्धान गर्न बाँकी छ। जहिले पनि गुरुङ बसेको ठाउँमा एउटा पोखरी हुन्छ, जहिले पनि पोखरी भनौँ कि अब तलाउ भनौँ कि जे हुन्छ, उसको एउटा तलाउ हुन्छ। त्यहाँ चाहिँ अहिले पछिल्लो भाषा चाहिँ वरह भन्ने गर्छ, तर त्यो भित्र फेरि गुरुङ भाषाको शब्द चाहिँ अझै मेरो चाहिँ अलिक क्लियर भयो, अझै फाइनल नभएको हुनाले मैले यहाँ भन्दिनँ, फाइनल भएपछि त्यो शब्द प्रयोग गरौँला। त्यो गुरुङ गाउँ ठुल्ठुलो गाउँ होस् या सानो गाउँ, एउटा चाहिँ ठ्याक्क उनीहरूको माथि जसरी तामाङहरूले माथि ज्ह्योहो राख्छ त्यस्तै गरी उनीहरूको एउटा चाहिँ त्यो पानीको स्रोत राख्छ कि। तर गुरुङहरू एउटा समयमा दुःख पाए पनि कालान्तरमा उनीहरू चाहिँ रसिलो हुँदै आउँछ, धनी हुँदै आउँछ क्या। त्यसको कारण के भने भौतिक रूपमा भन्दाखेरि पानीको स्रोतको कारणले हो, वैज्ञानिक रूपले भन्दा। भनेको चाहिँ अब भौतिक रूपमा चाहिँ ज्ह्योहो माथि राख्दाखेरि तामाङहरू किन शक्तिशाली हुन्छ? यदि ऊ गरिब दरिद्रै होस् होइन, केही खान नपाउने, तर तामाङहरूले एउटा इच्छा शक्ति बसेर इच्छा शक्ति गरेर त्यहाँ जसरी सम्पन्न हुन्छ। त्यसो किन त्यो बल कसले दिएको त भने त्यो ज्ह्योले दिएको हो कि। त्यो भनेको मतलब त्यो भौतिक रूपमै हो, त्यो फेरि आध्यात्मिक कुरा मात्रै होइन। त्यो किनभने त्यहाँ सबै कुरा चाहिँ खास गरी उच्च ठाउँमा रहने शैल शक्ति चाहिँ त्यहाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि तामाङ र गुरुङको यो कल्चर अहिले चाहिँ यहाँ चाहिँ आउँछ।